घाम लागिरहेको छ। एकजना मित्रले टिकटकमा सोध्नुभएको, इजोस्पर्मियाको बारेमा तपाईलाई चाहिँ कति जानकारी छ, यो ठिक हुन्छ कि हुँदैन भनिदिनुस् भनेर सोध्नु भएको छ है। पहिला त यो क्वेसनको, तपाईँले सोध्ने क्वेसनकै तालमेल मिलेको छैन। तपाईँले केही अरू सोध्न खोजिराख्नु भएको छ कि जस्तो पनि लागिराखेको छ। इजोस्पर्मिया भनेको चाहिँ त्यो ठिक हुन्छ कि हुन त्यो सवाल नै हुँदैन कि, त्यहाँ सवालै छैन, क्वेसन नै आउँदैन त्यहाँ, हैन? किनकि त्यहाँ तपाईँले गर्न पाउनुहुन्न क्या, त्यही भएर त्यहाँ क्वेसन नै आउँदैन, त्यो आफै हुने कुरा हो, हैन? यदि ठिक हुन्छ या हुँदैन भने कस्तो अवस्थामा भन्यो, तपाईँ केही कुरा गर्न चाहनुहुन्छ भने त्यो ठिक हुन्छ या हुँदैन भन्ने कुरा तपाईँ सोध्न सक्नुहुन्छ है त। भने जो इजोस्पर्मिया भनेको के हो त आखिर? इजोस्पर्मिया भनेको पुरुषको शरीरमा वीर्य उत्पादन हुनु र त्यो वीर्यमा शुक्रकीट उत्पादन नहुनु प्रक्रियालाई चाहिँ इजोस्पर्मिया भनिन्छ। अर्थात् सिमेनमा चाहिँ स्पर्म नहुनु, स्पर्म काउन्ट गर्दाखेरि शून्य हुने अवस्था नै इजोस्पर्मिया भनिन्छ। यो चाहिँ पुरुष बाझोपनको एउटा मुख्य कारण हो। अब यो ठिक हो या होइन तपाईँ आफै पत्ता लगाउनुहोस् है त। र यो कहिले थाहा पाइन्छ भने सामान्यतः यसले शरीरमा कुनै पनि असर गर्दैन। यो कहिले थाहा पाइन्छ भने तपाईँ बच्चा पाउने प्रयास गरिराख्नु भएको छ र तपाईँको बच्चा भइरहेको छैन भने बल्ल थाहा हुने कुरा हो। यसले सन्तान उत्पादन हुँदैन, सन्तान उत्पादन नहुने प्रक्रियालाई के भन्ने हो, इजोस्पर्मिया भन्ने भयो। अब यो पनि दुई प्रकारको छ है। एउटा टेस्टिसले चाहिँ वीर्य मात्रै उत्पादन गर्नु, त्यसमा शुक्रकीट उत्पादन नगर्नु, एउटा त्यो भयो। अर्को भनेको टेस्टिसले वीर्य सँगसँगै शुक्रकीट पनि उत्पादन गर्नु, तर त्यो शरीरभन्दा बाहिर आउन नपाउनु। त्यो शरीरभन्दा बाहिर आउने जुन नली छ, अङ्ग छ, त्यहाँ चाहिँ ब्लक हुनु अथवा केही चोटपटक लागेर त्यहाँ समस्या हुनु र बाहिर आउन नपाउनु, एउटा दुईटा प्रकार छ। र त्यो भएमा यसको उपचार सम्भव छ कि छैन भन्ने कुरामा उपचार सम्भव छ। यदि वीर्यमा शुक्रकीट छ तर त्यो नलीमा ब्लक भएको छ, चोटपटक लागेर कुनै सङ्क्रमणले रोकिएको छ भने त्यो अपरेसनद्वारा ठिक गर्न सकिन्छ। तर टेस्टिसले वीर्य मात्रै उत्पादन गर्छ, शुक्रकीट उत्पादन गर्दैन भने त्यो समस्यालाई समाधान गर्न त्यसको कारण खोज्नुपर्ने हुन्छ। के कारणले हो? हर्मोनको कारणले हो भने हर्मोन थेरापी गर्नु पर्यो, या कुनै अन्य कारणले हो भने त्यो कारण खोज्दै त्यसको उपचार गर्न सकिन्छ। यदि थोरै थोरै मात्रामा, थोरैमा तपाईँको वीर्यमा थोरैमा शुक्रकीट छ भने त्यसलाई चाहिँ बाहिर निकालेर टेस्ट ट्युब बेबी भन्छन् होइन, त्यसरी पनि बच्चा जन्माउन सकिन्छ आइभीएफ प्रक्रियाद्वारा। जस्तै महिलाको शरीरबाट पनि अन्डा निकाल्ने, पुरुषको त्यो थोरै थोरै जुन वीर्य छ त्यसमा पनि थोरै स्पर्ममा, के थोरै वीर्यमा जुन थोरै थोरै स्पर्म छ त्यो स्पर्म लिएर बाहिर एउटा ट्युबमा राखेर चाहिँ जाइगोट बनाउने, यानि कि डल्लो बनाउने, बच्चा बनाउने र पुनः त्यो महिलाको गर्भमा चाहिँ राख्ने प्रक्रियालाई आइभीएफ प्रक्रिया भन्छ। त्यसरी पनि सन्तान जन्माउन सकिन्छ। भने कुनै केसमा अब उपचार गर्न नसक्ने केस पनि हुनसक्छ। अब त्यस्तोमा चाहिँ के गर्ने भन्दाखेरि अब स्पर्म डोनर खोजेर पनि सन्तान जन्माउन सकिन्छ। यसमा ठिक हुन्छ र बेठिक हुन्छ त सवालै छैन होइन, क्वेसनै आउँदैन। ठिक हुन्छ त क्वेसनै छैन कि बेठिक नै हो सामान्यतया। अब यो ठिक हुन्छ कि यो हुँदैन त कहाँनिर क्वेसन हुन्छ भने जहाँनिर हामीसँग अप्सन हुन्छ कि त्यसको। मैले यदि यो कुर्ती किन्नु पर्यो भने यो मलाई ठिक हुन्छ कि हुँदैन अप्सन हो नि त, त्यहाँ त अप्सन छैन। अनि यदि तपाईँ ठिक र बेठिकको क्वेसन चाहिँ मलाई लाग्छ सायद तपाईँले भ्यासेक्टोमीको बारेमा सोध्न खोज्नुभयो हो कि होइन। भ्यासेक्टोमी भनेको के हो भन्दाखेरि पुरुषको शरीरले, उसको अण्डकोशले, वीर्यमा शुक्रकीट उत्पादन हुन्छ र त्यो जुन नली हुन्छ बाहिर ल्याउने जुन भास डिफ्रेन्ट नली हुन्छ त्यसलाई काटेर त्यही बाँधिन्छ, उत्पादन हुन्छ र त्यही नलीमा बस्छ र त्यही हराउँछ, मर्छ र हराउँछ, सकिन्छ। त्यो प्रक्रिया हो भ्यासेक्टोमी। त्यसलाई इजोस्पर्मिया भनिँदैन। कुरा त त्यही हो, इजोस्पर्मियामा पनि त्यो थियो होइन, शुक्रकीट उत्पादन भइरहेको छ एउटा अप्सनमा, एउटा प्रकारमा होइन, गृहमा, र त्यो चाहिँ त्यहाँको भास डिफ्रेन्ट नलीमा चाहिँ ब्लक भएर रोकिएको छ, बाहिर आउनु पाएको छैन भने त्यहाँ त्यो पनि कुरा यही हो है। हुन त यहाँ चाहिँ त्यहाँ चाहिँ आफै हुन्छ, अटोमेटिक नै हुन्छ, त्यहाँ कसैले गरिदिनु पर्दैन। यहाँ चाहिँ आफूले चाहिँ काटेर त्यो प्रक्रिया गर्नुपर्छ भने त्यसलाई इजोस्पर्मिया नभनिकन भ्यासेक्टोमी, पुरुष बन्ध्याकरण भनेर भनिन्छ। यो यदि यसको बारेमा सोध्नु भएको हो, यो ठिक हुन्छ कि हुँदैन भनेर सोध्नु भएको हो भने यो चाहिँ ठिक हुन्छ, यो चाहिँ एकदमै ठिक हुन्छ। यसमा चाहिँ महिलाले कुनै साधन युज गर्नु परेन र पुरुषलाई पनि कुनै अप्ठ्यारो गर्दैन, शारीरिक रूपमा कुनै अप्ठ्यारो गर्दैन, मानसिक रूपमा पनि गर्दैन, यौन इच्छामा पनि हरास आउँदैन, वीर्य उत्पादन भइ नै हुन्छ, स्पर्महरू पनि उत्पादन भइ नै रहन्छ, तर बाहिर मात्र आउँदैन, त्यहाँ बाँधिएको हुन्छ, त्यो त्यहीँनिर काटेर कट गरेर बाँधिदिने, यता पास हुन पाउँदैन, यता मात्रै बस्छ र यहीँ मर्छ, अनि त्यही मरेपछि त्यहीँ हराउँछ, विलिन हुन्छ। त्यही प्रक्रिया हो, त्यो ठिक हुन्छ। यदि तपाईँको बच्चाको रहर पुगिसकेको, अब बच्चा चाहनुहुन्न भने यसो यो परिवार नियोजनको झन्झटबाट नै मुक्त हुनुहुन्न, के अरे मुक्त हुन चाहनुहुन्छ भने लजा भनेर गर्न सक्नुहुन्छ, यो तपाईँको लागि ठिक छ। र यस विषयमा भ्यासेक्टोमी पुरुष बन्ध्याकरणको विषयमा म एउटा अर्को छुट्टै भिडियोमा लिएर आउँला, थोरै अझै विस्तृत जानकारी सहित।